नमस्कार।
नहि हमही देने छलियै,
शिक्षक सेवा तयारीमा आज तपाईहरुलाई प्रश्न उत्तर सङ्गालोमा 100 भन्दा बढी प्रश्न उत्तरहरू म भन्न गइरहेको छु, जुन यस प्रकारको रहेका छन्।
हमही करने छलियै।
प्रश्न नम्बर 1, जुन पुरानै सोधिसकेको र सम्भावित प्रश्नहरू भएकोले म यहाँहरूलाई भन्न चाहन्छु।
ए
1 नम्बरमा रहेछ, कक्षा 5 मा विज्ञान तथा वातावरण विषयको पाठ्यभार र पूर्णाङ्क कति तोकिएको छ?
कहाँ भेलै? अब फॉर्म खुललै। आब एग्जाम हेतै साउन तक हेतै, जा तक तऽ अषाढ़ है, साउन तक हेतै।
यसको एन्सर रहेको छ 4 र 50, 4 र 50। अर्को प्रश्न रहेछ, तलका मध्ये वर्तमान प्राथमिक शिक्षाको उद्देश्य
ओकर एग्जाम तऽ अथीके भऽ गेलै। हँ, शिक्षक सेवाके अखनी तैयारी करू, ओकरा हेतै कहिया?
कुन पर्दैन? अब क चाहिँ आधारभूत भाषा गणितीय सिपको विकास गर्ने, अर्को विज्ञान सूचना प्रविधि वातावरण सम्बन्धी आधारभूत तथा जीवन उपयोगी सिपको विकास गर्ने, अर्को सामान्य शिष्टाचार गर्ने अभिप्रेरित गर्ने, कला सौन्दर्यप्रति अभिरुचि जगाए सृजनात्मक सिप विकास गर्ने।
साउनमे हेतै। तऽ फॉर्म भरलकै शिक्षक सेवामे, आब एग्जाम ओकर कहिया होइ है तब साउनमे हेतै।
यसको अप्सन ग नै रहेछ, सामान्य शिष्टाचार गर्न अभिप्रेरित गर्ने। अर्को प्रश्न, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2004-9 को मुख्य उद्देश्य कुन हो? कमा रहेछ झापा, खमा रहेछ काठमाडौँ, गमा रहेछ कास्की, घमा रहेछ डडेलधुरा।
यहाँ तऽ जान आराम से करतै।
यसको एन्सर क नै हो, कास्की। अर्को प्रश्न, सबैका लागि शिक्षा कार्यक्रम 2004-2009 को मुख्य उद्देश्य, 2004-9 को मुख्य उद्देश्य कुन हो?
हेतै लए कऽ जा तऽ आरामसँ।
प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता सुधार गर्ने।
हँ, तऽ करने रहियै ओहि दिना सब कुछ बनतै।
अर्को प्रश्न रहेछ, शिक्षण विधिको छनौट गर्ने मुख्य आधार के हो?
3 दिना होइए केना।
विषयवस्तु, पाठको प्रकृति। अर्को प्रश्न रहेछ, कस्तो पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ?
हेतै।
स्थानीय आवश्यकताका विषयवस्तु छनौट गरी निर्माण गरिएको पाठ्यक्रम। अर्को प्रश्न रहेछ, विद्यालय सुधार योजना कसले निर्माण गर्दछ? विद्यालयले। अर्को प्रश्न रहेछ, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन? यसले अब यसको अप्सन रहेको छ, यसले निरन्तर रूपमा पृष्ठपोषण दिन्छ। खमा रहेछ, यसले शैक्षिक कार्यक्रमको विविध पक्ष भएको कमजोरी हटाउन मद्दत गर्छ। अर्को अप्सन रहेछ, यसले विद्यार्थीलाई पूर्ण उपलब्धितर्फ अग्रसर गराउँछ। अर्को अप्सन रहेछ, यसले विद्यार्थी उपलब्धिको प्रमाणीकरण गर्दछ। यही नै एन्सर घ नै यसको रहेछ, यसले विद्यार्थीको उपलब्धिकरण प्रमाणीकरण गराउँदछ, जुन विशेषता होइन। अर्को अप्सन, दैनिक पाठ्य योजनाको मुख्य अङ्ग कुन हो? अप्सन क रहेछ उद्देश्य, अप्सन क रहेछ मूल्याङ्कन, अप्सन ग रहेछ शैक्षिक सामग्री, अप्सन घ शिक्षण विधि। यसको एन्सर क नै हो, उद्देश्य। मानव विकास क्रम अनुसार कति उमेर समूहको अवस्थालाई बाल्य अवस्था भनिन्छ? 2 देखि 6। अर्को प्रश्न, शिक्षा ऐन 2028 संशोधित अनुसार शिक्षक सेवा आयोगमा अध्यक्ष सहित कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको एन्सर छ 3 जना। अर्को प्रश्न, शिक्षा ऐन 2028 संशोधित सहित अनुसार संस्थागत विद्यालयको रेखदेख व्यवस्थापन गर्न प्रत्येक विद्यालयमा अध्यक्ष सहित कति सदस्य विद्यालय व्यवस्थापन समितिमा रहने व्यवस्था छन्? 7 जना। अर्को प्रश्न छ, पूर्व प्राथमिक विद्यालय स्थापना गर्ने स्वीकृति कसले दिन्छ? सम्बन्धित नगरपालिका वा गाउँ विकास समिति। अर्को प्रश्न, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ? अभिभावक शिक्षक सङ्घको हुन्छ। अर्को प्रश्न, विद्यालयको कामको सिलसिलामा कुनै शिक्षकको मृत्यु भएमा निजको परिवार र सम्बन्धितले पाउने वृत्त सम्बन्धमा सिफारिस गर्ने जिल्ला स्तरको रहने वृत्त सिफारिस समितिको अध्यक्ष को रहने व्यवस्था रहेछ? जिल्ला शिक्षा अधिकारी। शिक्षा नियमावली 2059 संशोधितको नियम कतिमा शिक्षकले पालन गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ? नियम 123। शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृति दरबन्दीमा खुला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद समावेशी समूहका लागि छुट्याएको छ?
45%। शिक्षक सेवा आयोगको अध्यक्षको बिदा कसले स्वीकृति गर्ने व्यवस्था छ? अध्यक्ष आफैले। दुर्गम क्षेत्रमा विद्यालयमा पठन पाठन गर्न अस्थायी अध्यापन अनुमति पत्र दिने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 को कुन संशोधनले गरेको हो? पाँचौं। शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 संशोधितको कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको हो? दफा 19। शिक्षा ऐन 2028 संशोधितमा गाउँ शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? गाउँ विकास समितिको अध्यक्ष वा अध्यक्षको काम गर्न तोकेको व्यक्ति। कुनै प्राथमिक शिक्षक 25 वर्ष सेवाअवधि पूरा गरी अवकाश हुँदा निजको आखिर महिनाको तलब भत्ता रु 18,000 रहेछ भने उसको मासिक निवृत्त भरण रकम कति दिएको मध्ये कति हुन्छ? 9,000। विद्यालय व्यवस्थापन समितिको अध्यक्षको राजीनामा कसले स्वीकृति गर्ने व्यवस्था छ? सम्बन्धित जिल्ला शिक्षा समितिले। शिक्षक सेवालाई समावेशी बनाउन समुदाय विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुने शिक्षक दरबन्दी मध्ये 45% पद समावेशी समूहका लागि छुट्याएकोमा सोको कति प्रतिशत पद महिलाको लागि छुट्याएको छ? 33%। सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले उत्तराधिकारी तोक्न कुन निकायको स्वीकृति लिनुपर्ने व्यवस्था छ? शिक्षा मन्त्रालय। शिक्षक सेवा आयोगबाट लिने प्रतियोगितात्मक परीक्षाका लागि अन्तर्वार्ताको पूर्णाङ्क कति हो? 25 पूर्णाङ्क। मातृभाषामा शिक्षा सम्बन्धी व्यवस्था गर्ने सम्बन्धमा शिक्षा ऐन 2028 संशोधितमा भएको प्रावधान तलका मध्ये कुन चाहिँ हो? प्राथमिक तहमा शिक्षा मातृभाषामा दिन सकिनेछ। सबैका लागि शिक्षा सम्बन्धी कार्यक्रम 2004-9 ले प्राथमिक तहको कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ? 104। शैक्षिक प्रणालीमा निर्माणात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? विद्यार्थी शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1-3 को गणित विषयलाई कुन पाठ्यभारको कति भार छुट्याएको छ? 6। विद्यालयमा वार्षिक शैक्षिक योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? शिक्षकको। तल दिएका मध्ये आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम 1994-2004 को उद्देश्य कुन रहेको थियो? शिक्षामा पहुँच बढाउने। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 मा निर्धारित विद्यालय शिक्षाको संरचना कुन रहेको छ? 3+4+3। स्थानीय पाठ्यक्रम निर्माणका चरणहरूको उपयुक्त क्रम तल दिएको मध्ये कुन हो? आवश्यकता पहिचान, उद्देश्य निर्धारण, विषयवस्तु छनौट, सिकाइ उपलब्धि निर्धारण, शिक्षण प्रक्रिया, विद्यार्थी मूल्याङ्कन। तल दिएका मध्ये कुन चाहिँ नेपालको प्राथमिक शिक्षाको उद्देश्य हो? आधारभूत भाषिक तथा गणित सिपको विकास गर्नु। प्राथमिक तहमा बहुकक्षा शिक्षण भन्नाले तलका मध्ये कुन हो? एउटै शिक्षकबाट एकभन्दा बढी कक्षामा एउटै समयमा शिक्षण गर्ने तरिका। मानव विकासका चरणहरूमध्ये पूर्व बाल्य अवस्था भन्नाले तलका मध्ये कुन अवधिलाई जनाउँछ? 2 वर्षदेखि 6 वर्षसम्म। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सदस्यहरू छनौट गर्ने परियोजनाका लागि विद्यार्थीका अभिभावक भन्नाले कस कसलाई जनाउँछ? बुवा, आमा, बाजे वा बजै।
शिक्षा ऐन 2028 संशोधित सहित अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष सदस्यको सिफारिस गर्ने गठित समितिको अध्यक्षतामा को रहने व्यवस्था छ? लोक सेवा आयोगको अध्यक्ष। नेपालको अन्तरिम संविधान 2063 मा कुन मौलिक हक अन्तर्गत प्रत्येक समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम आफ्नो मातृभाषामा आधारभूत शिक्षा पाउने हक हुनेछ भन्ने कुरा उल्लेख भएको छ? शिक्षा तथा संस्कृति सम्बन्धी हक। अभिभावक शिक्षक सङ्घमा बढीमा कति सदस्य रहने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ? 10। शिक्षा नियमावली 2059 संशोधन सहितले एक शैक्षिक सत्रमा काम गर्ने दिन कति कति हुनुपर्ने व्यवस्था गरेको छ? 220 दिन। शिक्षक सेवा आयोग नियमावली 2057 कहिले लागू भएको हो? 2057 7 महिना 24 गते। शिक्षकले एक वर्षभरिमा कति दिन बिरामी बिदा पाउने व्यवस्था रहेको छ? 12 दिन। नेपालको अन्तरिम संविधान 2063 ले व्यवस्था गरेको बालबालिकाको हक तलको मध्ये कुन होइन? अप्सन क नाम र पहिचानको हक, अप्सन ख पालन पोषण स्वास्थ्य सामाजिक सुरक्षाको हक, अप्सन ग जोखिमपूर्ण काममा ल्याउन नपाउने हक, अप्सन घ आधारभूत शिक्षा पाउने हक। अप्सन घ नै एन्सर ठिक हो। खुल्ला प्रतियोगिताबाट रिक्त शिक्षक पद पूर्ति गर्दा विज्ञापन भएको कति अवधिमा अस्थायी नियुक्तिको लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ? 6 महिनाभित्र। जिल्ला शिक्षा समितिको सचिव को हुने व्यवस्था छ? जिल्ला शिक्षा अधिकारी। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 मा व्यवस्था भएको प्राथमिक विद्यालय तहको संरचना तलका मध्ये कुन हो? 1-3। दैनिक पाठ्य योजनाका अङ्गहरूको क्रम तलका मध्ये कुन हो? उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य। तलका मध्ये कुन चाहिँ पूर्व प्राथमिक शिक्षाका उद्देश्यभित्र पर्दैन? अप्सन क सरसफाई, सुरक्षा सम्बन्धी बानी बसाल्नु प्रेरित गर्ने। अप्सन ख सामान्य शिष्टाचार गर्ने अभिप्रेरित गर्ने। प्राथमिक शिक्षाका लागि पूर्व तयारी गराउने। अप्सन घ भाषा तथा गणितको सिप विकास गर्ने। यही अप्सन नै ठिक रहेछ, अप्सन घ। उत्तर बाल्यावस्थाको विशेषताभित्र तलका मध्ये कुन चाहिँ पर्दैन? खेलौनाको उमेर भनेर पर्दैन। अरू अप्सन रहेछ विद्यालय जाने उमेर, समूह उमेर, दुख दिने उमेर, यी सबै पर्छन्। सबैका लागि शिक्षा कार्यक्रम 2004-09 मा कतिवटा उद्देश्य राखिएको थियो? 3वटा। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम 1999 देखि 2004 अन्तर्गत राखिएको संस्थागत क्षमता अभिवृद्धि गर्ने उद्देश्य पूरा गर्न कतिवटा कार्यक्रम क्षेत्र निर्धारण गरिएको थियो? 4वटा। तल दिएका मध्ये कुन चाहिँ सबभन्दा बढी विद्यार्थी केन्द्रित शिक्षण विधि हो? छलफल विधि। वर्तमान प्राथमिक तहको पाठ्यक्रम अनुसार कक्षा 4 र 5 को नेपाली विषयको पाठ्यभार कति रहेको छ? 6 रहेको छ। तलका मध्ये कुन चाहिँ योजना विद्यालयको सम्पूर्ण वार्षिक गतिविधिलाई प्रतिनिधित्व गर्दछ? वार्षिक कार्ययोजना। बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? धेरैवटा कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी अध्ययन अध्यापन गराउने। तलका मध्ये पूर्व बाल्यावस्थाको विशेषता कुन हो? खेलौनाको उमेर। प्राथमिक शिक्षा पाठ्यक्रम 2065 अनुसार कक्षा 4-5 को स्वास्थ्य तथा शारीरिक शिक्षा विषयलाई छुट्याइदिएको पाठ्यभार पूर्णाङ्क कति हो? 4 र 50। बाल अधिकार महासन्धि 1989 अनुसार बालबालिकाको अधिकारहरूलाई कति क्षेत्रमा विभाजन गरिएको छ? 3 क्षेत्रमा। सामुदायिक विद्यालयले व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि विद्यार्थीको मात्र अभिभावक मानिएको व्यवस्था छ। विद्यार्थीको आमा बुवा र बाजे बजैलाई मात्र अभिभावक हुने व्यवस्था मानिएको छ। प्राथमिक तहमा स्थानीय विषय मातृभाषाको पाठ्यभार र पूर्णाङ्क कति तोकिएको छ? पाठ्यभार 4.100। विद्यालय सुधार योजना कसले निर्माण गर्दछ? विद्यालय आफैले। एउटा शिक्षकको एक वर्षको अवधिमा कति दिन भएपरि आउने बिदा उपभोग गर्न पाउने अवस्था शिक्षा नियमावली 2049 संशोधितले गरेको छ? 6 दिन। 2059 सरी। त्रिवर्षीय योजना 67, 68, 69, 70 का आधारमा आधारभूत तह 1-5 को खुद भर्ना दर योजना अन्त्यमा कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? 98%। नेपालको शिक्षाको राष्ट्रिय उद्देश्य तलका मध्ये कुन हो? सामाजिक समानता, न्यायबारे चिन्तन गर्दै तदनुरूप आचरण विकास गर्नु। राष्ट्रिय शिक्षा पद्धतिको योजना 28-32 अनुसार प्राथमिक तहको शिक्षाको उद्देश्य कुन चाहिँ हो? साक्षरताको शिक्षा दिनु। साक्षरताको शिक्षा दिनु। शिक्षक सेवालाई समावेशी बनाउन खुला प्रतियोगिता प्रतिपूर्ति हुने शिक्षक पदहरूमा समावेशी समूहलाई छुट्याएको मध्ये अपाङ्ग समूहलाई कति प्रतिशत छुट्याएको छ? 5%। नेपालको अर्को प्रश्न छ, शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि कति वर्ष हुनेछ? 5 वर्ष। सबैका लागि शिक्षा कार्यक्रम 2004-9 को उद्देश्य कुन चाहिँ हो? प्राथमिक शिक्षामा पहुँच समन्वयन सुनिश्चित गर्ने। दैनिक पाठ्ययोजना अङ्कको उपयुक्त क्रम कुन चाहिँ हो? उद्देश्य, सामग्री, कार्यकलाप, मूल्याङ्कन र गृहकार्य। विद्यार्थी आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 को नियम कतिमा गरिएको छ? नियम 134 मा गरिएको छ। प्राथमिक विद्यालयको प्रधानाध्यापकको कार्य सम्पादन मूल्याङ्कन गर्ने पुनरावलोकन समितिमा को को रहन्छ? सम्बन्धित विद्यालय निरीक्षक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सम्बन्धित स्रोत व्यक्ति। पैतृक सम्पत्तिमा छोरा छोरीलाई समान हक हुने व्यवस्था नेपालको संविधानको अन्तरिम संविधान 2063 को कुन चाहिँ मौलिक हकले समावेश गरिएको छ? महिलाको हक। शिक्षक सेवा आयोग समावेशी बनाउन छुट्याएको 45% शिक्षक पदलाई 100% बनाउँदा आदिवासी जनजाति समूहका लागि कति प्रतिशत छुट्याएको छ? 27%। नेपालमा पूर्व प्राथमिक शिक्षाको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनमा भएको हो? छैठौं संशोधनमा। नेपाल शिक्षकले पालन गर्नुपर्ने आचार संहिता अन्तर्गत तलका मध्ये कुन पर्दैन? खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने, कुनै भाषा सम्प्रदाय वा धर्मको विरोधभाव फैलाउनु नहुने, विद्यालय समय बाहिर राजनीतिमा भाग लिन नपाउने, अध्यक्षलाई आफ्नो मुख्य लक्ष्य सम्झाउनु पर्ने। ग। विद्यालय समयमा बाहिर राजनीतिमा भाग लिन नपाउने। सामुदायिक विद्यालयको प्राथमिक तहमा प्रधानाध्यापकले मासिक भत्ता बापत प्रति महिना कति रकम पाउने व्यवस्था रहेको छ? 300 रुपैयाँ। शिक्षक सेवा आयोगको निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति महिना आगामी सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था छ? 3 महिना आगामी। अभिभावक शिक्षक सङ्घमा बढीमा कतिजनासम्म सदस्य रहने व्यवस्था छ? 11 जना। अध्यापन अनुमति पत्रको परीक्षामा उम्मेदवार हुन कति वर्ष उमेर पुरा गरेको हुनुपर्छ? 18 वर्ष। शिक्षा ऐन 2028 संशोधित सहित अनुसार जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्न सक्छ? नेपाल सरकार।
सबैका लागि शिक्षा कार्यक्रम 2004-9 को उद्देश्य तलका मध्ये कुन हो? अप्सन क प्राथमिक शिक्षामा पहुँच तथा समन्वय सुनिश्चित गर्न। अप्सन ख प्राथमिक शिक्षाको गुणस्तर र सन्दर्भिकता वृद्धि गर्न। अप्सन ग विद्यालयलाई प्राथमिक सेवा उपलब्ध गराई तिनीहरूको क्षमता तथा संस्थागत क्षमतामा सुधार गर्न। माथिको सबै नै एन्सर हो। दैनिक पाठ योजना डेली लेसन प्लानको मुख्य अङ्गहरू क्रमबद्ध तलका मध्ये कुन हो? उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, गृहकार्य। संयुक्त राष्ट्र सङ्घ बाल अधिकार महासन्धिले सुनिश्चित गरेको बाल अधिकारको पक्ष कुन हो? बाल संरक्षण। मानव विकासका चरणहरूमध्ये उत्तर बाल्यावस्था तलका मध्ये कुन अवधि हो? 6 वर्षदेखि 12 वर्ष। उत्तर बाल्यावस्था भनेपछि 6 वर्षदेखि 12 वर्ष। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो 1999-2004ले शिक्षामा पहुँच बढाउने उद्देश्य पूरा गर्न कतिवटा कार्यक्रम निर्धारण गरेको छ? 7वटा। नेपालमा प्राथमिक तहको लागि प्रभावकारी मानिएको शैक्षिक अवस्था कुन हो? बहुकक्षा शिक्षण। स्थानीय पाठ्यक्रम निर्माण गर्न सम्भावना निकालिएका तलका मध्ये कुन पर्दैन? अप्सन क विद्यालय, स्रोत केन्द्र, जिल्ला, क्षेत्र। क्षेत्र एन्सर क्षेत्र हो। वर्तमान पाठ्यक्रम संरचना अनुसार कक्षा 4 को विद्यालय तथा वातावरण विषयलाई साप्ताहिक कति पाठ्यभार छुट्याएको छ? 4। तलका मध्ये कुन चाहिँ श्रव्य दृश्य सामग्री हो? भिडियो। नेपाल सरकारले विद्यालय शिक्षाको कुन कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्ने नीति कार्यान्वयनमा ल्याएको छ? कक्षा 3 सम्म। हस् त, धन्यवाद। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस् त, thank you.
Airbase Wing. For more updates, subscribe to our channel, click the show link and enjoy watching the videos.